विशेष अहिलेको जुन जल्दो बल्दो राजनैतिक अवस्थाबारे आज सबै नै आज अवगत भएको छ। तर आज जुन तरिकाको पहाडको राजनैतिक विचारधारादेखि लिएर राजनीतिक व्यवस्थादेखि लिएर राजनीतिक प्रणालीदेखि लिएर आज सबै थोक आज समय सापेक्ष नचलेको, समय सापेक्ष रहेर पनि सरकारले आज तपाईँ हामी समक्ष आज यस जिटिए क्षेत्रभित्र जुन तरिकाले आज राजनीतिक सङ्कट स्थिति भएको महसुस तपाईँ हामी सबैले गरिरहेको अवस्था छ। अनि आज म यही सन्दर्भमा आज म यो स्पष्ट रूपमा जनता समक्ष पार्टीको तर्फबाट आज म राख्न चाहन्छु। हेर्नुहोस्, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको स्थापना कालदेखि नै इन्डियन गोर्खा जनशक्ति फ्रन्टको मूल लक्ष्य भनेको नै आज पार्टीको सबैभन्दा ठुलो दरिलो टेक अनि खम्बाको रूपमा आज हामीले हाम्रो पार्टीको सबैभन्दा ठुलो मूल मुद्दा माग छुट्टै राज्य गोर्खाल्यान्ड अनि यस क्षेत्रको विविध समस्याहरूलाई समाधान गर्नको निम्ति समय सापेक्ष माटो अनि बाटो दुवैलाई लिएर चाहिँ आज दल स्थापना भएको हाम्रो दलको सबैभन्दा ठुलो स्लोगन हो। अनि आज यही स्वरूप इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आजसम्म पनि काम गरिरहेको म बताउन चाहन्छु। तर आज जति बेला जब भाजपा सरकारको राज्यमा विधानसभा पश्चात भाजपा सरकारको सरकार गठन भए पश्चातदेखि दार्जिलिङ पहाडको विशेष गरेर जिटिए क्षेत्रमा पनि जुन तरिकाको राजनीतिक स्थिति उत्पन्न भएर गयो, राजनीतिक परिवेश, हवा, दिशा दशा जुन तरिकाले बदलिएर आयो, त्यसले आज समस्त गोर्खा समुदाय नै आज अचल रहेको अवस्थामा अनि यस क्षेत्रको जनताहरू आज जुन व्यवस्थासँग जोडिएर बसेको थियो त्यो व्यवस्थाहरू नै आज अचल अनि डामाडोल सिचुएसनमा बसेको अवस्थाले आज तपाईँ हामी परिचित भएका छौँ। अनि यस अवस्थामा जुन इन्डियन गोर्खा जनशक्ति फ्रन्टले हामीले धेरै तरिकाले यो राजनीतिक परिस्थितिलाई हेरिरहेको अवस्था छ। अनि हेर्दा हेर्दै आजसम्मको दिनमा आइपुग्दाखेरि हामीले हेऱ्यौँ, दायित्व आज सरकार बनाएर गएको दायित्व आज भाजपा सरकारको पनि गोर्खाहरूप्रति अनि यस क्षेत्रप्रतिको दायित्व रहेको छ। त्यस पश्चात जिटिएमा बसेका अनित थापाज्यूको सरकार, अनित थापाज्यूको जुन आफ्नो म्यान्डेट लिएर बसेको जिटिएको पनि जनाधार बोकेको उनीहरूको आफ्नो सरकारसम्मको पनि दायित्व रहेको थियो। तर जब अनित थापाज्यू स्वयंले जिटिएबाट राजीनामा दिए पश्चात जुन आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनिक क्षेत्रभरि नै जुन स्थिति राजनीतिक तौरमा सङ्कट आएको छ, त्यो सङ्कटलाई पनि निकट रूपमा हामीले हेरिरहेका छौँ। त्यहाँदेखिको आजसम्मलाई लिएर हेर्दाखेरि गोर्खाको समस्याको समाधान एकातिर देखिरहेका छौँ भने अर्कोतर्फ जिटिएमा बसेका सत्तासीन दलहरूले आज आफ्नो भ्रष्टाचारको मुद्दालाई, आफ्नो भ्रष्टाचारदेखिको विषयवस्तुहरूलाई सरकारदेखि अब खै गरेको, राज्य सरकारबाट खै गरेको बयानबाजीहरूको पश्चातदेखि लिएर आज उनीहरूले काहीँ न काहीँ खुट्टा झिक्ने, आफूले आफूलाई जोगाउने र बचाउने उनीहरूको चलखेलको बिचमा आज दार्जिलिङको जनता, खरसाङको, मिरिकको, कालिम्पोङको अनि समस्त गोर्खाहरूको भविष्य चाहिँ आज उनीहरूको खुट्टा झिकाएर खुट्टामा बचाइले आफ्नो टाउको शिर बचाउनुले भ्रष्टाचारदेखिको लान्छना र आरोपदेखि बच्नुको काहीँ न काहीँको षड्यन्त्रको शिकार त भइरहेको छैन भन्ने कुराको राजनीतिले आज पहाड ग्रसित भएको अवस्था छ। अनि जबदेखि जिटिएको अवस्था यस्तो भयो अनि जिटिएको चिफले जब रिजाइन दिए पश्चात उहाँले सम्पूर्ण आफ्नो मन्त्रीमण्डल भनौँ, आफ्नो सभासदगणहरूलाई रिजाइन दिने जब उहाँले फरमान सुनाएर आफूले पनि रिजाइन गरे बस बापतदेखि चाहिँ पहाडमा जुन तरिकाको सङ्कट उत्पन्न भएर गयो, त्यो सङ्कटले आज तपाईँ हामीलाई सबैभन्दा ठुलो राजनीतिक हिसाबले तपाईँ र मेरो भविष्यमाथि शङ्का उत्पन्न गरेको परिस्थितिमा आज म यो प्रेस मार्फत आज उभिएको छु। हेर्नुहोस्, जब सरकारमा बसिसके पश्चात सरकारको सबैभन्दा ठुलो जिम्मेवारी रहन्छ भने सरकारको समाधान गर्ने जिम्मेवारी बनिन्छ। तर जुन सरकारले आज आफै नै त्यो ठाउँमा त्यो गरिमाबाट चाहिँ आज आफै भागेर जब यो स्थिति पैदा गरेर चाहिँ आज राजनैतिक मर्यादा अनि आफ्नो आफ्नो दुनो र मानो सोझ्याउने विषयवस्तुमा ढल्केकोले गर्दाखेरि चाहिँ आज जुन परिस्थिति भइरहेको छ, आज मात्रै देख्यौँ हामीले केही सभासदहरूले जुन तरिकाले आज रिजाइन दिइरहेको छ। विगतमा पनि धेरै सभासदहरूले आफ्नो दलबाट अनि आफ्नो पार्टीबाट अनि आफ्नो पदबाट पनि रिजाइन दिइरहेको अवस्थाहरू छ। तर यो रेजिग्नेसनको प्रक्रियाले जुन कुराहरू आज तुल पक्रेर गइरहेछ, अब पहाडको भविष्य सङ्कट कहाँनिर अनि कस्तो तरिकाको हुन्छ भन्ने स्थितिमा आज उभिएको छ। अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट हामीले सोचेका थियौँ, हाम्रा सभासदगणहरूले सोचेका थिए, जिटिएमा जिटिएको सभाको अध्यक्ष, जिटिएको चेयरम्यान नै नरहे पश्चात सभामा जुन तरिकाले रेजिग्नेसनको प्रोसेस अब जिटिए गोर्खाहरूको निम्ति, यो क्षेत्रको निम्ति काम गर्नु नसक्ने एउटा बडी भएर बसेको छ, योभन्दा ठुलो स्तरको व्यवस्था दिनुपर्ने सरकारको दायित्व बोध हो भन्ने सोचेको र उनीहरूले रिजाइन दिनुपर्ने थियो भने कमसेकम हाउसमा सभा गरेर चाहिँ हाउसभित्र रेजुलेसन एडप्ट गरेर हाउसको मार्फत चाहिँ दिनुपर्ने थियो। तर दुर्भाग्यवश त्यो कारणहरू हुन सकेन। त्यसको पश्चात जब सिलसिलामय ढङ्गले क्रमबद्ध शैलीमा श्रृङ्खलात्मक तरिकाले राजनीतिक दाउपेचको आधारमा रेजिग्नेसनहरूको प्रोसेसहरू जब सुरु भएर गयो, यसले गर्दाखेरि चाहिँ आज गोर्खाहरूको केवल आज अटोनोमी पाएर जुन एउटा अटोनोमी भनेर भन्छौँ जिटिएलाई, योभन्दा अगाडि डिजिएचसी थियो, आज त्यो अटोनोमीमाथि पनि एउटा सबैभन्दा ठुलो क्वेसन मार्क खडा गरेर चाहिँ आज यो सरकारले, विगतको अनि थापा ज्यूको सरकारले आज गोर्खाहरूमाथि ठुलो प्रश्न चिन्ह खडा गरेर गएको स्थिति छ। अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टले श्रीमान अध्यक्ष कन्भेनर, चिफ कन्भेनर मोदीज्यूले, श्रीमान अजय एडवर्डज्यूले आज यो तरिकाले होइन, गोर्खाले पनि आफ्नो चलाउनु सक्छ दिएको व्यवस्था, यसमा सिस्टम तरिकाले हामीले हाम्रो माग र हाम्रो भ्रष्टाचारको मुद्दाहरू भयो, यहाँको विभिन्न तरिकाको आज समस्याहरू समाधान गर्न नसकेको कुराहरू भयो, अनि जुन जिटिए सभाले आज यो प्रणाली तरिकामा चाहिँ यो कुराहरूको चाहिँ राखेर चाहिँ सभा मार्फत चाहिँ यसलाई विघटन गर्नुपर्छ, यसको जाँच गर्नुपर्छ, यसको कमिटीहरू निर्माण हुनुपर्छ। यदि भोलि जिटिए सभा बर्खास्त हुन्छ र जिटिए सभालाई काहीँ न काहीँ लगेर चाहिँ सरकार समक्ष सुम्पिएर नयाँ व्यवस्थाको सुचारू थालनी गर्नुपर्छ भन्ने हो भने त्यो जिटिए सभाले एउटा पारित गरौँ भन्ने प्रोसेसमा आज श्रीमान अजय एडवर्ड लागि पर्नु भइरहेको थियो। तर दुर्भाग्यवश आज जिटिएको एक्ट जिउँदो हुँदा हुँदै आज जिटिए लथालिङ्गै भएको अवस्थामा आइपुगेको छ। अब कुरा सबैभन्दा ठुलो कुरा यहाँनिर उठ्दछ कि जिटिए जिउँदो रहँदा रहँदै, जिटिएको मियाद हुँदा हुँदै पनि आज जिटिएबाट सभासदहरूले आज रेजिग्नेसन दिएर आज जातीय मागको लागि अगाडि आएको छ। तर जुन मागको लागि चाहिँ विगतमा धेरै वर्षदेखि चाहिँ आज भाजपा सरकारलाई चाहिँ जुन भरोसा अनि विश्वासले चाहिँ आज त्यहाँनिर लगेर राखिएको छ, तर आज त्यही सरकारले चाहिँ आज चुप लागेर अनि मौन भएर बसिरहेको अवस्था छ। आज चाह्यो भने यो सभालाई, यो जिटिए प्रणालीलाई चाहिँ आज हटाएर चाहिँ नयाँ व्यवस्था ल्याउनु सक्छ अनि हामी ल्याउँछौँ भनेर भन्ने सरकार भनेको आज भाजपा सरकार हो। तर आज भाजपा सरकारको पनि आज होला भोलिको दिनमा आज जुन बडी नपुग्ला, आज म्यान्डेट नपुग्ला, त्यो तरिकाले हामीले सोचेका थियौँ एउटा म्यान्डेटको हिसाबले जुन हिजो अस्ति मात्र तपाईँहरूले सबैले देख्नुहुँदै थियो 18, 19, 20 जनाको सभासदहरू छ जसले चाहिँ पार्टीबाट रिजाइन दिएको थियो, पदबाट रिजाइन दिनुभएको थिएन, आफ्नो सभासद पदबाट रिजाइन दिनुभएको थिएन। तर त्यो सभासदहरूसँग एउटा टिम भएर चाहिँ कमसे कम जिटिएको सभा चाहिँ डाकौँ। त्यो जिटिएको सभा डाकिसके पश्चात चाहिँ कमसे कम त्यो जिटिए सभा डाक्ने चेयरम्यान अलरेडी रिजाइन दिइसक्नु भएको थियो, तर त्यो जिटिए सभामा एउटै व्यक्ति हुनुहुन्थ्यो भने त्यहाँनिर डेप्युटी चेयरम्यान हुनुहुन्थ्यो श्रीमान राजेश चौहानज्यू। तर कमसे कम उहाँको डेप्युटी चेयरम्यानको एउटा हेडमा भए पनि एउटा सभा डाकेर चाहिँ जिटिएमा छाएको भ्रष्टाचार अनि अनियमितताहरू बारेमा चाहिँ चर्चा गरेर अब चाहिँ समय सापेक्ष अनुसार सरकारले दिनुपर्छ, गोर्खाहरूको निम्ति चाहिँ अब स्थायी समस्याको समाधान गर्नुपर्छ अनि यो पिपिएस भनेको चाहिँ गोर्खाल्यान्ड हो भन्ने कुरालाई लिएर चाहिँ आज जिटिए सभामा सभा गरेर चाहिँ हामीले यो कुरा चाहिँ सरकारसँग बुझाएर अथेन्टिक हिसाबमा चाहिँ हामीले काम गरौँ भन्ने चाहिँ श्रीमान अजय एडवर्डज्यूको पहल थियो। फर्दर जिटिएलाई चलाएर लानुपर्छ, जिटिए नै बस्नुपर्छ भन्ने चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अनि श्रीमान अजय एडवर्डज्यूको कहिले पनि उद्देश्य होइन।
हामीले बार बार भनिरहेका थियौँ। तर आज जिटिएको एउटा सभा नै नभइकन चाहिँ आज जिटिएको बडी चाहिँ भङ्ग भएर जाने स्थितिमा आइसक्यो। तर अब सरकारले गर्ने के? क्वेसन मार्क यहाँनिर सबैभन्दा ठुलो प्रश्न उठ्छ। आज 1200 शहीदले आज डिजिएचसी निर्माण भएको थियो। आज धेरैवटा शहीदले आज जिटिए भएको थियो। 105 दिनको बन्ददेखि लिएर गोर्खाले कुन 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 आज आन्दोलन र सङ्ग्रामीहरूले सङ्घर्ष गरिएको छैन आज यो एउटा अटोनोमीको लागि। तर यो रहँदा रहँदै, यो हुँदा हुँदै पनि आज सरकारले पहल गर्नुपर्नेको साटोमा आज यसलाई नै काहीँ न काहीँ सरकारले भङ्ग गरेको त छैन। यो प्रश्न पनि आजदेखि उठ्न थालेको छ। यो प्रश्न उठ्छ भने सरकारलाई उठ्छ। जब जब राम मन्दिरको समस्याको समाधान भयो त्यति बेला पनि यही सरकार थियो। 3 तलाकको समस्याको समाधान भएर गयो त्यति बेला पनि यही सरकार थियो। आज जम्मू काश्मीरको इस्युमा हेर्नुहोस्, त्यहाँको मुख्यमन्त्री स्वयं नजर बन्द गरेर राखेर त्यहाँनिर आर्मी शासनसम्म लगाएर गएर पनि आज त्यहाँको समस्याहरू समाधान गर्न सक्ने यही सरकार थियो। तर सरकारको नियत र नीति यदि यो विषयमा भर पर्दैन र सरकारले अर्को तरिकाले आफ्नो सञ्जालहरू फैलाएर जान्छ, यहाँनिर त्यो तरिकाले गर्छ भन्यो भने हामी त्यो तरिकामा पनि नजर राखेको हुन्छौँ। तर यति चाहिँ अन्तमा म स्पष्ट रूपमा भन्न चाहन्छु, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट कन्भेनर महोदय श्रीमान अजय एडवर्डज्यूको जुन पहल थियो जिटिए सभा, एकपल्ट जिटिए सभा भए पश्चात जिटिए भित्रको अनियमितता छाएको कुराहरूलाई स्पष्ट रूपमा लिएर जाति अस्मिता चिनारीको मागको कुराहरूलाई फेरि पनि एकपल्ट रिभाइभ गरेर यो कुराहरूलाई राखेर अनि जिटिएमा भएको भ्रष्टाचारहरूको समस्त कुराहरूको जाँच हुनुपर्छ, एउटा आयोग बनिनुपर्छ, कमिटी बनिनुपर्छ। त्यो कुराहरूदेखि लिएर चाहिँ सरकारले दिएको प्रणाली हो, सरकारलाई दिनु र बुझाउने पनि प्रणाली मार्फत नै गएर चाहिँ जिटिएलाई बन्द गरौँ भन्ने जुन हाम्रो इच्छा थियो, आकाङ्क्षा थियो, त्यसमा चाहिँ अहिले आएर चाहिँ जुन अनियमितता छायो, जुन तरिकाले क्रमबद्ध शैलीमा एउटा एकदमै नाटकीय ढङ्गमा रेजिग्नेसनहरू गएर गयो, जुन तरिकाले कसैले त पार्टीको अध्यक्षलाई पनि रेजिग्नेसन बुझाइरहेको देख्यौँ है, त्यसको एउटा सिस्टमै छैन। अनि आजसम्म पनि धेरै प्रश्न उठिरहेको छ। आज कसैले एउटा पार्टीको दलको अध्यक्षलाई पहिला भेट्दैछ, बादमा गएर रेजिग्नेसन दिँदैछ, यो खालको कतिवटा गतिविधिहरू चलिरहेको छ। अनि यसले चाहिँ के जन्माउँदैछ, के सङ्केत दिँदैछ भन्दाखेरि चाहिँ अब फेरि पनि षड्यन्त्र हुँदैछ। अनि यदि यस्तो खालको षड्यन्त्र हुन्छ भन्यो भने चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट चाहिँ डटेर विरोध गरेको हुन्छ। यसपालि चाहिँ श्रीमान अजय एडवर्डज्यू केवल उहाँले अन्डा खानु मात्र होइन, अन्डाको कुरा यता र उता दायाँ र बायाँको कुरा मात्र होइन, स्ट्रेटले कुरा छ। यदि जाति पार्टी व्यवस्था सबै कुरालाई भड्कालेर लिएर चाहिँ यदि तपाईँ हामीमाथि अन्याय हुन्छ भने चाहिँ हामी यो अन्यायको विरुद्धमा जानु अगाडि उठ्छौँ। तर यो सबै कुरालाई लिएर अगाडि बढ्नुको निम्ति चाहिँ म यतिपल्ट फेरि पनि भन्छु, जनतालाई सचेत बनिनुहोस्। यो केवल यो अभियान राजनीतिक चलखेल मात्र बनेर नजाओस्। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट यही चाहन्छ। जुन रेजिग्नेसनको कुराहरू छ, आज जुन तरिकाले रेजिग्नेसन दिएर गएको छ, यसले एकदमै सबैभन्दा ठुलो अन्यलता अनि स्पष्ट रूपमा जनता समक्ष एउटा म्यासेज गएको छैन। दिने सरकारले पनि जुन तरिकाले हामी यो दिन्छौँ त्यो दिन्छौँ भनेर खुलेर भनेको छैन। जुन तरिकाको आज काम कुरोहरू हुँदैछ, काहीँ न काहीँ काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भनेको जस्तो आज उदाहरणहरू प्रस्तुत भएर नजाओस्। अनि म विशेष गरेर इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रवक्ताको नाताले म अन्तिममा यही कुरा भन्न चाहन्छु, अब यस्तो खालको राजनीतिक क्रियाकलापहरू बन्द हुनुपर्छ। यदि सरकार सिरियस छ भने यो नौटङ्की नगरिरहोस्, घरि रिजाइन घरि कसको के। सरकारले विधानसभामा विधेयक ल्याऊ, जिटिए खारिज गर, अल्टरनेटिभ व्यवस्था के दिन्छु भनेको छौ, कुन तरिकाको दिन्छौ, गोर्खाल्यान्ड दिने त्यो पारित गर, तपाईँहरूको डिमान्ड हामीलाई दिने गोर्खाको दिने परिकल्पना र प्लान प्रोजेक्ट के हो स्पष्ट रूपमा पार। यदि हामीले नरुचाएको प्लान छिर्दैछ र दिँदैछ भन्यो भने हामी त्यसमा पनि त विरोध गर्नु सक्नुपर्छ। आज जिटिए त्यसै त्याग्दै छैन नि त, त्यागेकै हो भने आज जिटिए त्यसै त्यागेको होइन भने आज यसको चर्चा परिचर्चा गर्ने पनि हामीले समय पाउनुपर्छ। हामी यही कुरा भन्न चाहन्छौँ अनि यही कुरा चाहिँ जनता समक्ष पनि राख्न चाहन्छौँ। जुन तरिकाको राजनीतिक हावा, राजनीतिक तरिकाको एउटा अहिलेको परिवेश चलेर गइरहेछ, जनताले धैर्य लिनुपर्छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आजसम्म पनि हिम्मत हारेको छैन। श्रीमान अजय एडवर्डज्यूले आजसम्म पनि जाति र माटो अस्तित्वको लागि काम गरिरहनु भएको छ। म यो सम्पूर्ण यो मेसेज सम्पूर्ण जनसाधारण अनि पार्टी समर्थक प्रेमी सम्पूर्णलाई स्पष्ट रूपमा बताउन चाहन्छु। विशेष गरिकन म फेरि पनि एकजुटताको साथमा जातीय अभियानमा अब हामी लाग्नुपर्छ भन्ने मेसेज दिन चाहन्छु।